फेसबुकमा क्लिक गर्ने। यहाँ तल देख्न सक्नुहुन्छ न्यू अकाउन्ट होइन, क्रिएट न्यू अकाउन्ट, त्यसमा क्लिक गर्ने। फेरि यहाँ क्रिएट न्यू अकाउन्टमा क्लिक गर्ने। अब यहाँ फर्स्ट नेम र लास्ट नेम लेख्ने। फर्स्ट नेम लास्ट नेम लेखिसकेपछि यहाँ तल नेक्स्ट गर्ने। अब यहाँ बर्थडे त्यो सिलेक्ट गर्ने। सो मैले मेरो बर्थडे सिलेक्ट गरिसकेको छु। अब सेट गरिदिने। तल यहाँ देख्न सक्नुहुन्छ सेटमा क्लिक गरिदिने। अब यहाँ नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि यहाँ त्यो मेल हो कि फिमेल हो त्यो सिलेक्ट गर्ने। त्यो सिलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्ने। अब यहाँ भनिरहेको छ sign up with mobile number होइन, तर म मेरो इमेलबाट गर्छु। इमेलमा क्लिक गरिसकेपछि अब यहाँ मेरो इमेल त्यो गर्छु। अब यदि मोबाइलले गर्नुहुन्छ यता, यदि मोबाइलले गर्नुहुन्छ भने यहाँ तल देख्न सक्नुहुन्छ sign up with mobile number। अनि यहाँ मोबाइल नम्बरमा क्लिक गर्दाखेरि यहाँ म त्यो भेरिफिकेसन गरेर भइहाल्छ, तर म मेरो इमेलबाट खोल्छु, जिमेलबाट। अनि मैले जिमेल थिचेर क्लिक नेक्स्टमा गर्छु। म अर्को पासवर्ड हाल्छु यहाँ। अब यहाँ पासवर्ड हालिसकेपछि नेक्स्टमा क्लिक गर्ने। अनि यहाँ म सेभमा क्लिक गर्छु, I एग्रीमा क्लिक गर्छु। सो यहाँ कन्टिन्यू क्रिएटिङ अकाउन्ट तल देख्न सक्नुहुन्छ। पहिला मेरो बनेको अकाउन्ट होइन, तर यहाँ कन्टिन्यू क्रिएटिङ अकाउन्टमा क्लिक गर्ने। अब यहाँ वाट्सएपमा त्यो पिनकोड आएछ होइन, पिनकोडमा त्यसलाई त्यो सिलेक्ट गर्नुपर्छ। फेसबुक कन्फर्मेसन छ होइन, यो कपी कोडलाई क्लिक कपी गर्ने। अनि यहाँ आएर फाइनली मेरो फेसबुक एकाउन्ट खुलिसकेको छैन। अब एड फोटोमा क्लिक गर्ने, आफ्नो फोटो हाल्ने होइन। म तत्कालको लागि कोही फोटो एउटा हालिदिन्छु सिलेक्ट गरेर होइन, डन गरिदिने। यहाँ टर्न अन रुप गर्ने। अब यहाँ पाँचवटा फ्रेन्डलाई सिलेक्ट गरेर एड फ्रेन्डमा क्लिक गरिदिने, यो अलाउ गरिदिने। सो फाइनली मेरो फेसबुक एकाउन्ट खोलिसकेको छैन। अब मैले पेज कसरी खोल्ने त्यो अर्को भिडियो बनाएर त्यो बनाइदिन्छु।